प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा सबैभन्दा ठूलो दल बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले सरकार गठनको तयारीमा छ। निर्वाचन अघि सार्वजनिक गरिएको आफ्नो चुनावी वाचापत्रमा रास्वपाले नेपालको अर्थतन्त्र सुधारलाई मुख्य एजेन्डा बनाएको थियो। अब सरकार गठनपछि ती प्रतिबद्धता व्यवहारमा कसरी लागू हुन्छन् भन्ने विषयले सबैको ध्यान खिचेको छ। रास्वपाले आर्थिक समृद्धिको आधारका रूपमा उत्पादकत्व वृद्धि र उद्यम मैत्री वातावरण निर्माणलाई प्राथमिकता दिएको छ। सीमित पुँजी, समय र साधन स्रोतको अधिकतम उपयोग गर्दै प्रतिस्पर्धी र गुणस्तरीय उत्पादन बढाउने लक्ष्य पार्टीले लिएको छ। यसका लागि निजी क्षेत्रलाई आर्थिक विकासको मुख्य चालकका रूपमा अघि बढाइने र सरकारको भूमिका नियामक तथा सहजीकरणतर्फको रूपमा सीमित रहने बताइएको छ। साथै नीतिगत अवरोध हटाउँदै उद्यमशीलता, नवप्रवर्तन र स्वास्थ्य प्रतिस्पर्धालाई प्रोत्साहन गरिने योजना छ। रास्वपाले नेपाललाई सामाजिक बजार अर्थतन्त्रको ढाँचामा अघि बढाउने नीति पनि अघि सारेको छ। कार्टेल अवस्था, प्रतिस्पर्धा, रेन्ट सिकिङ तथा नीतिगत दोहन जस्ता विकृतिलाई नियन्त्रण गर्न राजनीतिक हस्तक्षेपबाट मुक्त, पेसागत र पारदर्शी नियामक नियमहरू दृढ बनाइने बताइएको छ। पार्टीले आर्थिक वृद्धिका लागि कानुनी सुधारलाई पनि प्राथमिकता दिएको छ। आर्थिक विकासमा बाधक बनेका करिब 2 दर्जन ऐन खारेज गर्ने, झन्झटिला प्रक्रियाहरू सरल बनाउने र लगानी मैत्री वातावरण निर्माण गर्ने योजना सार्वजनिक गरिएको छ। रास्वपाले आगामी 5 वर्षमा औसत आर्थिक वृद्धि दर वार्षिक 7% कायम गर्ने लक्ष्य लिएको छ। यसका आधारमा 5देखि 7 वर्षभित्र नेपालको प्रति व्यक्ति आय $3000 नाघ्ने र अर्थतन्त्रको आकार 100 अर्ब डलर नजिक पुर्याउने महत्त्वाकांक्षी लक्ष्य पनि राखिएको छ। कर नीतिमा पनि सुधार गर्ने योजना पार्टीको छ। करको बोझ घटाउने, मध्यम वर्गलाई राहत दिने, शिक्षा, स्वास्थ्य तथा बालापन खर्चलाई करयोग्य आयबाट घटाउन पाउने व्यवस्था गरिने बताइएको छ। त्यसैगरी 3 दशकदेखि भारतीय रुपियाँसँग स्थिर रहेको विनिमय दर प्रणालीबारे पनि अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागितामा पुनरावलोकन गरिने उल्लेख गरिएको छ। लगानी प्रवर्धनका लागि वान स्टप सेवा केन्द्र स्थापना गर्ने र डिजिटल माध्यमबाट छिटो र निशुल्क रूपमा व्यवसाय दर्ता गर्न सकिने व्यवस्था गरिने योजना पनि रास्वपाले अघि सारेको छ। सार्वजनिक संस्थाहरूको पुनर्संरचना गर्दै केहीलाई गाभ्ने, कोहीलाई रणनीति साझेदार भित्र्याउने र केहीलाई निजी सार्वजनिक साझेदारी मोडलमा लैजाने नीति पनि वाचापत्रमा लेखिएको छ। वित्तीय क्षेत्र सुधारका लागि सहकारी र लघुवित्त क्षेत्रलाई नेपाल राष्ट्र बैङ्कको कडा निगरानीभित्र ल्याउने र कर्जा प्रवाहलाई पारदर्शी बनाउने योजना छ। साथै सरकार गठन भएको 100 दिनभित्र साना बचतकर्ताहरूको रकम फिर्ता गराउने र एकीकृत बचत सुरक्षा कोष स्थापना गर्ने प्रतिबद्धता पनि गरिएको छ। डिजिटल अर्थतन्त्रलाई बलियो बनाउने लक्ष्य पनि रास्वपाको प्रमुख एजेन्डा हो। सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय रणनीति उद्योग घोषणा गर्दै आगामी 10 वर्षमा यसको निर्यात 30 अर्ब डलर पुर्याउने लक्ष्य पार्टीले लिएको छ। नेपाललाई ग्लोबल टेक हब बनाउने लक्ष्यसहित सातै प्रदेशमा अत्याधुनिक डिजिटल पार्क निर्माण गर्ने र यहाँबाट 5 लाख युवालाई रोजगारी सिर्जना गर्ने योजना पनि अघि सारिएको छ। त्यसैगरी नेपाललाई डिजिटल फर्स्ट राष्ट्र बनाउँदै क्यासलेस सोसाइटी निर्माण गर्ने, अन्तर्राष्ट्रिय पेमेन्ट गेटवे खुल्ला गर्ने, स्वदेशी स्टार्टअपहरूलाई विश्व बजारसँग जोड्ने लक्ष्य पनि पार्टीले लिएको छ। रास्वपाले नेपाललाई कच्चा ऊर्जा मात्र निर्यात गर्ने देशबाट एआई र कम्प्युटेसन शक्ति निर्यात गर्ने देशमा रूपान्तरण गर्ने महत्त्वाकांक्षी योजना पनि अघि सारेको छ। डाटा सेन्टर, क्लाउड सेवा र साइबर सुरक्षामा ठूलो लगानी गर्दै नेपाललाई क्षेत्रीय प्रतिनिधि केन्द्रका रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। साथै रिमोट वर्कलाई कानुनी मान्यता दिने, विदेशी डिजिटल कम्पनीका लागि नेपालमै बसेर काम गर्ने वातावरण बनाउने र डिजिटल नेम्याङ भिसा ल्याउने योजना पनि वाचापत्रमा समावेश गरिएको छ। अब प्रश्न उठ्छ, यी महत्त्वाकांक्षी योजनाहरू कागजमै सीमित रहने हुन् कि व्यवहारमै लागू हुने हुन् भन्ने। सरकार गठनपछि रास्वपाले आफ्नो आर्थिक एजेन्डालाई कति प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्छ भन्ने कुराले नै नेपालको आर्थिक भविष्यको दिशा तय गर्नेछ।